3वटा ग्यासका बुलेटहरू पनि आज वीरगञ्ज आउनेछ भन्ने कुरा।
त्यसपछि 24वटा इन्धनका गाडीहरू आए, त्यसपछि 95 इन्धनका गाडीहरू आए र हिजो मात्रै 137 इन्धनका गाडीहरू आए भने आज फेरि 150वटा इन्धनका गाडीहरू आउँदैछन् र बुलेट पनि हामीसँग 3टा आउँदैछ भन्ने सूचना पाएका छौँ र भोलिदेखि बुलेटका गाडीहरू पहिलाकै अवस्थामा 14, 15, 16 सम्म आउँदैछ भन्ने हामीले जानकारी पाएका छौँ।
लामो समयको बन्दपछि आयातकर्ताहरूलाई पनि यो नाका सहज नभएपछि अन्य नाकाको प्रयोग गर्न थालिसकेका थिए। यस्तो अवस्थामा कलकत्ताको हल्दिया पोर्ट, त्यस्तै बरौनीबाट आउने इन्धनहरू बिस्तारै अहिले ती इन्धनहरू र ग्यासहरू आउने क्रम बढ्दो छ। आशा गरौँ आउने दिनमा बिस्तारै सहज होस् र उपभोक्ताहरू जुन विगत लामो समयको मार खेप्दै आएका छन् र अभावका बीच बाँचिरहेका छन् ती उपभोक्ताहरूले पनि सहज रूपमा इन्धन र ग्यासहरू पाउन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
उता सामान्य अवस्थामा 20 देखि 25 ट्याङ्कर इन्धन आउने गरेको नेपालगञ्ज रुपैडिया नाकाबाट पछिल्लो समयमा पहिलेको भन्दा दोब्बर परिमाणमा इन्धन भित्रिरहेको छ। वीरगञ्ज नाकाबाट रिरुट गरिएका कारण बढी इन्धन भित्रिएको हो। इन्धन र खाना पकाउने ग्यास पर्याप्त आइरहे पनि उपभोक्ताले भने बजारमा सहज रूपमा पाउन सकेका छैनन्।
मध्य तथा सुदूरपश्चिम नेपालको यो प्रमुख व्यापारिक नाका हो। नेपालका पूर्वी नाकाको तुलनामा यो नेपालगञ्ज नाकाबाट हुँदै आएको आयात निर्यात पहिलेदेखि नै सहज थियो। एक महिनादेखि नेपाल भारत बीच हुने आयात निर्यात झनै सहज भएको छ। नेपालबाट भारत जाने र उताबाट आउने मालवाहक गाडी र इन्धनका ट्याङ्करहरू निर्बाध रूपमा भित्रिने गरेका छन्। पूर्वी नाका बन्द हुँदा रूट परिवर्तन गरी धेरैजसो मालवाहक गाडी यही नाका हुँदै नेपाल भित्रिँदै आएका थिए। यो क्रम अहिले पनि जारी छ। नेपालगञ्ज भन्सारका अधिकारीहरू नाका सुचारू भएपछि राजस्व वृद्धि हुन थालेको बताउँछन्।
अहिले सामान्य अवस्थामा छ। पेट्रोलियमको अलिकति केही बढेको स्थिति हो। यो पौष महिनामा अलिकति बढेको देखिन्छ, माघमा त त्यो तुलनामा छैन होला। र त्यस्तै अन्य अलिकति खाद्य पदार्थ, त्यसपछि के अन्य सामग्रीहरू पनि आयात बढेको छ।
नाका स्थित इलाका प्रहरी कार्यालय जमुनाले पनि नेपालगञ्ज नाकाबाट हुने निकासी पैठारी दिन प्रतिदिन सुधारोन्मुख भएको जनाएको छ। यो नाका अवरोध गर्न भएका प्रयास सुरुदेखि नै विफल हुँदै आएका थिए।
बन्दका दिनहरूमा हुनुभन्दा पहिला जति आउँथे त्यस्तै गरेर अहिले पनि त्यही रेसियोमा आइरहेको छ। हिजो मात्रै 28वटा डिजेल, 3वटा पेट्रोल, 5वटा ग्यास, 92वटा मालवाहक गाडीहरू भिर्तिएका छन्।
नेपालगञ्ज नाकाबाट इन्धन र ग्यासको आपूर्ति निकै सहज भएको छ, तर उपभोक्ताहरूले ग्यास र इन्धन अझै सहज रूपमा पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज नाका, जमुना, बाँके।
यसैगरी विराटनगर जोगबनी नाकाबाट पनि निर्वाध रूपमा मालवाहक सवारी साधन नेपाल भित्रिरहेका छन्। सुरुका केही दिन बाहेक सो नाकामा कहिल्यै अवरोध भएन। इन्धन र अन्य उपभोग्य वस्तुको आयात प्रशस्त भइरहे पनि आपूर्ति भने सहज हुन सकेको छैन।
तराई बन्द र भारतको नाकाबन्दी खुकुलो भएपछि पनि आपूर्ति व्यवस्था सहज हुन सकेको छैन। अहिले पनि खाना पकाउने ग्यास सहज रूपमा प्राप्त हुन सकेको छैन। पेट्रोलियम पदार्थ नपाउँदा प्रशस्त मात्रामा सवारी साधन समेत गुड्न सकेका छैनन्। तर भन्सार अधिकारीहरूले दिएको जानकारी अनुसार प्रशस्त मात्रामा इन्धन लगायतका सवारी साधनहरू भारतबाट नेपाल आइरहेका छन्।
55देखि 60 गाडीहरू चाहिँ एभरेजमा हाम्रो डिजेल पेट्रोल गरेर आइरहेको थियो र यसमा हाम्रो ग्यासका बुलेटहरू पनि सामान्य दिनको चाहिँ एभरेजमा 8-10 वटाको हिसाबमा आइरहेको थियो।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा विराटनगर भन्सारले लक्ष्य भन्दा 1 अर्ब 19 करोड 96 लाख रुपियाँ बढी राजस्व असुली गरेको छ। माघ महिनामा 1 अर्ब 65 करोड 46 लाख रुपियाँ लक्ष्य पाएकोमा माघ 27 गतेसम्म 3 अर्ब 3 करोड 40 लाख रुपियाँ राजस्व असुली गरिसकेको छ। प्रशस्त मालवाहक सवारी साधन आएका कारण विराटनगर भन्सार परिसर खचाखच छ। इन्धन लगायतका उपभोग्य सामान प्रशस्त भित्रिए पनि वितरण प्रणाली र सरकारी संयन्त्र चुस्त नहुँदा सर्वसाधारणले शास्ति बेहोर्नु परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
तर यता अन्य नाकाको तुलनामा भैरहवा भन्सार नाकाको अवस्था भने फरक छ। भारतीय नाकाबन्दी खुकुलो बनेको झण्डै एक महिना हुँदा समेत रूपन्देहीको बेलहिया नाका सहज बनेको छैन। भारतीय सुरक्षाकर्मी र एजेन्टहरूले प्रत्येक चेक जाँचमा रकम लिएर मात्रै गाडी पठाउने गरेकोले मालवाहक गाडीको प्रवेश सहज हुन नसकेको हो।
सीमामा कुनै अवरोध नभए पनि रूपन्देहीको सुनौली बेलैया नाका अझै सहज हुन सकेको छैन। दैनिक करिब 550 गाडी प्रवेश गर्ने यो नाकामा अहिले मुस्किलले 300 गाडी मात्रै प्रवेश गरेका छन्।
कार्डहरू चाहिँ हामीले पाएका छैनौँ, तर आइराखेको छ, हुँदैछ। पारिपट्टि भन्सारमा गएर हामीले कुरो गर्दाखेरि पनि एजेन्टहरू चाहिँ के भने टाइममा नआएर यस्तो भएको हो भन्छन्। एजेन्टहरू हामी जाँदैछौँ, अब हुँदैछ भन्ने छ। अब सामान्य प्रक्रियागत केही झन्झटहरू कतिपयले चाहिँ पारी चाहिँ अब आउँदाखेरि पुलिसको चाहिँ रुकावटको कारणले पनि यस्तो भएको छ भन्छन्।
सीमा खुला देखिए पनि बेलैयादेखि 50 किलोमिटर पर आनन्दनगरमा झण्डै 15 किलोमिटर लामो लाइनमा नेपाल आउने प्रतीक्षामा रहेका मालवाहक गाडी छन्। भारतीय प्रहरीले प्रत्येक चेक जाँच र बाइपास क्षेत्रमा रकम लिएर मात्रै मालवाहक गाडी पठाउने गरेपछि धेरै गाडी अलपत्र परेका हुन्।
आनन्दनगर यहाँबाट लगभग लगभग 50 किलोमिटर छ सुनौलीबाट बर्डरबाट, तर त्यही गाडीहरू पुलिसहरूले, स्थानीय पुलिस त्यहाँ युपी पुलिसका चाहिने त्यहीँबाट रोकिदिने गरेको छ। अनि ती गाडीहरूलाई चाहिँ पैसा लिकन 100, 200, 400 हेरी हेरिकन उनीहरूले जे जति अवस्थामा पैसा लिएर मात्रै छोड्ने गरेको छ, जबकि नौतुनाभन्दा यता बाटो खाली छ।
यदि सहज हो भने पहिला गाडी बीचमा ग्याप राखिन्थेन भने आज पनि ग्याप राख्नु हुँदैन र सरासर आउने गाडीलाई आउनु दिनु पर्यो भनेर हामीले धेरै कुरा राखिसकेका छौँ र हामीलाई समझमा आइरहेको छैन कि किन यिनीहरूले गाडी छोडेको छैन।
बेलैया सुनौली नाकाबाट साविकमा दैनिक 150 मालवाहक गाडी भारत पैठारी हुने गर्थे। प्रवेशमा जस्तै निकासीमा समेत भारतीय एजेन्ट र प्रहरीले प्रत्येक पाइलामा रकम मागेपछि दैनिक 50वटा मालवाहक गाडी पनि भारत पठाउन नसकेको एजेन्टहरूले गुनासो गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठ र भुवन पाण्डेका साथ अमृता अनमोल, बेलैया सुनौली नाका, रूपन्देही।
मधेसी मोर्चाको आन्दोलनका कारण लामो समय बन्द रहेका मध्य तराईका जिल्लाहरूका सरकारी कार्यालयहरू भने आजबाट सञ्चालनमा आएका छन्। 6 महिनादेखि बन्द रहेका सप्तरी, रौतहट, सर्लाही लगायत जिल्लाका सरकारी कार्यालयहरू मोर्चाले आन्दोलनका कार्यक्रम स्थगित गरेसँगै सञ्चालनमा आएका हुन्। लामो समयपछि खुलेका कार्यालयहरूमा आज सेवाग्राहीको निकै घुइँचो लाग्यो भने कर्मचारीहरूलाई पनि काम गर्न भ्याइ नभ्याइ भयो। आन्दोलन स्थगन गरेपछि तराईका सरकारी कार्यालयहरू बुधबारबाट खोल्ने निर्णय गरिए पनि पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति सुशील कोइरालाको निधनका कारण हिजो सरकारी बिदा भएकाले कार्यालयहरू आजबाट सञ्चालनमा आएका हुन्। जिल्लामा रहेका मालपोत, भूमि सुधार, नापी, भन्सार लगायत कार्यालयहरू सञ्चालनमा आएसँगै राजस्वमा पनि वृद्धि भएको छ। सरकारी कार्यालयको सेवा पाउन थाले पनि पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको अभाव कायमै रहँदा तराईका सर्वसाधारणले शास्ति खेप्दै आएका छन्। व्यवस्थापिका संसदको बैठकले पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति सुशील कोइरालाको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। आज बसेको संसद बैठकले कोइरालाको निधनप्रति शोक प्रस्ताव पारित गरेको हो। शोक प्रस्तावमा सादा जीवन र स्वच्छ छविका स्वर्गीय कोइरालाले नेपालको संविधान निर्माण गर्ने अभियान र संविधान संशोधन प्रक्रियामा तत्कालीन प्रधानमन्त्रीको हैसियतले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको स्मरण गरिएको छ।
व्यवस्थापिका संसदमा प्रमुख प्रतिपक्षी दलका नेता, नेपाली कांग्रेसका सभापति, पूर्व प्रधानमन्त्री, नेपालको संविधान निर्माण गर्ने अभियान र संविधान संशोधन प्रक्रियामा तत्कालीन प्रधानमन्त्रीको हैसियतले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका सादा जीवन र स्वच्छ छविका माननीय सुशील कोइरालाको मिति 2072 साल माघ 26 गते बिहान 12:50 बजे 77 वर्षको उमेरमा असामयिक दुखद निधन भएकोमा व्यवस्थापिका संसदको यो बैठक गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछ।
व्यवस्थापिका संसदमा प्रमुख प्रतिपक्षी दलका नेता स्वर्गीय कोइराला 2048 र 2056 सालको प्रतिनिधि सभाका सदस्य तथा 2070 सालमा भएको दोस्रो संविधान सभा सदस्यका लागि बाँके क्षेत्र नम्बर 3 र चितवन क्षेत्र नम्बर 4बाट निर्वाचित हुनुभएको थियो। कोइरालाको अस्ति माघ 26 गते बिहान 12:50 निधन भएको थियो। संसदको अर्को बैठक आगामी फागुन 4 गते मंगलबार बस्नेछ। पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसले महाधिवेशनलाई असर नपर्ने गरी रोकिएका जिल्लाहरूको अधिवेशन आगामी फागुन 1 गतेबाट 7 गतेभित्र सम्पन्न गर्ने तयारी थालेको छ।
कांग्रेसको 13औं महाधिवेशन अन्तर्गत जिल्ला अधिवेशन जारी रहेका बेला सभापति सुशील कोइरालाको निधन भएपछि रोकिएका 48 जिल्लाको अधिवेशन हुन बाँकी छ। आसन्न महाधिवेशनलाई मध्यनजर गरी बाँकी रहेका जिल्लाहरूको अधिवेशन फागुनको पहिलो साताभित्र गरिसक्ने तयारी केन्द्रीय निर्वाचन समितिले गरेको छ।
कार्यक्रमहरू चाहिँ अरू नगर्ने, तर अपवादको रूपमा निर्वाचन कार्यक्रम चाहिँ 1 गतेदेखि अगाडि बढाउने भन्ने भएको छ। त्यस कारणले गर्दाखेरि फागुन 1 गतेदेखि फेरि हामीहरू चाहिँ कार्यक्रमलाई अगाडि बढाउँछौँ र सम्भवतः हामी सकेसम्म छिटो त्यसलाई चाहिँ के छ भने सकेर हामी अब महाधिवेशन जो 20, 21, 22, 23 गते हुँदैछ त्यसको निम्ति तयार हुनुपर्नेछ, त्यो तयारीमा लाग्छौँ।
कांग्रेसले अहिलेसम्ममा 27 जिल्लामा अधिवेशन सम्पन्न गरिसकेको छ। बाँकी 48 जिल्लाको अधिवेशन एक सातामा सकेर काठमाडौँ महानगरको अधिवेशन गर्ने तयारी निर्वाचन समितिको छ। कांग्रेसको महाधिवेशन आगामी फागुन 20 गतेदेखि राजधानीमा सुरु हुँदैछ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र कुनै गुटबन्दी नभएको दावी गर्नुभएको छ। पार्टी निकट विद्यार्थी संगठन राष्ट्रव्यूहको 22औं राष्ट्रिय महाधिवेशनको उद्घाटनमा अध्यक्ष ओलीले पार्टीमा गुटबन्दी नभएको दावी गर्नुभएको हो। यसैका विभिन्न सार्वजनिक कार्यक्रमहरूमा वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपालले अध्यक्ष ओलीले पार्टी र सरकार एकलौटी रूपमा चलाएको आरोप लगाउँदै आउनु भएको थियो। अध्यक्ष ओलीको कार्यशैलीलाई लिएर आलोचना गर्दै आउनुभएका नेता नेपालले आज पार्टी र सरकारको काम कारबाहीबारे कुनै टिप्पणी गर्न भएन। नेता नेपालले नेतृत्व सहमति नभए प्रतिस्पर्धाबाट चयन गर्न आग्रह गर्नुभयो।
म यहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले भित्र कुनै प्रकारको गुटबन्दी छैन, हुन सक्दैन र चल्दैन।
प्रतिस्पर्धाको आधारमा नेतृत्वको चयन गरेर त्यसमा तछाड मछाड नगरिकन जीवनै समाप्त हुने भयो कि भविष्य नै सिद्धिन्छ कि भन्ने त्यो तहमा नपुगेर त्यसलाई सहज रूपमा लिएर अगाडि बढ्न तपाईँहरूलाई आह्वान गर्दै।
प्रधानमन्त्री ओलीले अनुरासभ्यूमा पनि आफूले कुनै गुट उपगुटको सभा सम्मेलन नगरेको भन्दै सके सहमति नभए प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्न सुझाव दिनुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले भारत भ्रमणका बेला राष्ट्रिय हित विपरीत कुनै सन्धि सम्झौता नगर्ने बताउनुभयो। मधेसवादी दलहरूको आन्दोलन फिर्ता भई सबै नाकाहरू सुचारू भइसकेकाले केही दिनभित्रै आपूर्ति व्यवस्था सहज हुने प्रधानमन्त्री ओलीको दावी छ। यस्तै 2074 साल असार मसान्तभित्र झोलुङ्गे पुल निर्माण गरी देशलाई तुइन मुक्त गरिसक्ने ओलीको भनाइ छ। ओली प्रधानमन्त्री बनेसँगै तुइन मुक्त गर्ने निर्णय गर्नुभएको थियो। भ्रिकुटी मण्डपमा आज सुरु भएको अन्य राष्ट्रको सम्मेलनले 14 पदाधिकारी सहित 147 सदस्य नयाँ नेतृत्व चयन गर्नेछ। नयाँ नेतृत्वका लागि वर्तमान उपाध्यक्ष दीपक गौतम र महासचिव नवीना लामाले प्यानलै बनाएर उम्मेदवारी घोषणा गर्नुभएको छ। लामालाई पार्टी संस्थापन पक्ष र गौतमलाई वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको समर्थन छ। महाधिवेशनको बन्द सत्र भोलि सुरु हुने अन्य राष्ट्रव्यूहले जनाएको छ।
राजधानीमा आजदेखि सुरु भएको अनेरा सोबिउको 22औं महाधिवेशनमा सहभागी विद्यार्थीलाई आज हामीले सोधेका छौं, पछिल्लो समय विद्यार्थी संगठनभित्र शैक्षिक मुद्दाहरू किन ओझेलमा परेका होलान्? हेरौं उनीहरू के भन्छन्।
कारणले हुन सक्छ।
देशको इस्यु सँगसँगै हामी पनि शिकार हुन पुग्यो। त्यो भएको कारणले गर्दा हामी जति सक्दो जति हामीले स्टुडेन्ट मुभमेन्टलाई अगाडि बढाउनु पर्ने, शिक्षाको नीतिका कुराहरूलाई इस्टाब्लिस गर्नुपर्ने, साँच्चै त्यो कुरामा भएको छैन।
बाटो भनेको निर्माण र समृद्धिको भनेर भनेका छौँ।
हामी हाम्रा शैक्षिक मुद्दाहरूलाई हामी अब चाहिँ हाम्रो आन्दोलनको प्रमुख मुद्दा बनाउनेछौँ।
शैक्षिक क्रान्ति सफल बनाउनुतर्फ केन्द्रित हुनुपर्छ। त्यसो गर्न सकियो भने मात्रै आम विद्यार्थी संघ संगठन प्रति उठेको प्रश्नको सही जवाब प्रदान हुन्छ। अबको हाम्रो ध्यान भनेको शैक्षिक क्रान्ति, शैक्षिक क्रान्ति, शैक्षिक क्रान्ति, त्यसको विकल्प छैन।
केही कमी आएको छ, उठाउनै नसक्ने चाहिँ होइन, केही कमी आएको छ, तर त्यो कुरा चाहिँ अब चाहिँ यो महाधिवेशनबाट अखिल यसमा चाहिँ अग्रसर रूपमा अगाडि बढ्छ।
त्यसको लागि चाहिँ हामीले यो मुद्दालाई साझा मुद्दा हो भनेर, यो हाम्रो सबैको मुद्दा हो भनेर सबैले उठाउनु जरुरी छ।
हाम्रो दायित्व विद्यार्थी प्लस नेपाल पुरै राष्ट्रको लागि पनि हो, त्यसैले हामी विद्यार्थी प्लस राष्ट्रको लागि हकहितको लागि पनि लड गरि नै लागेको छौँ।
लोकतान्त्रिक गणतन्त्र प्राप्तिको जुन आन्दोलनमा हामी होमिएका थियौँ, त्यो पश्चात चाहिँ हामी अलिक थोरै अल्मलिएकै हो। त्यो कारण चाहिँ के हो भने अहिले सोभि निर्वाचन पनि हुन नसकेको एउटा पहिलो कारण छ।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको।
भोलिदेखि उपत्यकाका सबै पेट्रोल पम्पबाट डिजल र पेट्रोल वितरण गर्ने बताएको छ। रक्सौल नाकाबाट आपूर्तिमा सुधार आएको भन्दै निगमले बजारमा इन्धन वितरणको परिमाण थप्ने भएको हो। निगमले दैनिक 3,50,000 लिटर पेट्रोल र 4,50,000 लिटर डिजल वितरण गर्नेछ। यो परिमाण नाकाबन्दी अघि काठमाडौँ उपत्यकाको औसत माग हो। तर एक हप्तासम्म मोटरसाइकल र गाडीका लागि निश्चित परिमाणको सीमा भने कायम रहने निगमका प्रवक्ता मुकुन्द घिमिरेले जानकारी दिनुभयो। मोटरसाइकलले दैनिक 5 लिटर र गाडीले 15 लिटर इन्धन एक पटकमा पाउनेछन्। लट र कोटाको व्यवस्था पनि आजैदेखि अन्त्य भएको छ। आपूर्ति मन्त्री गणेशमान पुनले उपभोक्ताले चाहे जति परिमाणमा इन्धन पाउन भने एक साता लाग्ने बताउनु भएको छ।
एक दुई हप्तामा यसलाई चाहिँ सहज बनाउन नै कोसिस गरिरहेका छौँ हामीले अहिले, होइन। खास गरी लोड चाहिँ बढी लिने कसरी लिन सकिन्छ र अहिले जो ट्याङ्करहरू बुलेटहरू चाहिँ छरिएर चाहिँ रहेको स्थिति र विभिन्न ठाउँमा रक्सौल लगायतका ठाउँहरूमा चाहिँ फसेको स्थिति थियो, ती सबैलाई चाहिँ एकदमै सकेसम्म छिटो यसलाई चाहिँ त्यहाँ चाहिँ लिने र त्यसपछि सहज बनाउनको निम्ति टास्क फोर्स बनाएरै लागेका छौँ। त्यसकारणले अब छिटै सहज हुन्छ।
तर खाना पकाउने ग्यासको आपूर्ति अवस्था सहज बन्न भने अझै केही समय लाग्नेछ। तेल जस्तो आपूर्तिका लागि सहज प्रक्रिया नभएर लामो प्रक्रिया लाग्ने र त्यसको व्यवस्थापन गर्न पनि समय लाग्ने भएको हो। एलपी ग्यास उद्योग संघले अवस्था सामान्य बनाउन औसतको ग्यासको माग भन्दा 1.5 गुणा आपूर्ति बढाउनु पर्ने बताएको छ। औसतमा प्रति महिना 30,000 मेट्रिक टन ग्यासको माग रहेकोमा अहिले थपिएका कारण 45,000 मेट्रिक टन आवश्यक पर्ने संघका अध्यक्ष शिवप्रसाद घिमिरेले बताउनुभयो। तर आजसम्म भने उपभोक्ताले ग्यास, डिजल र पेट्रोल पाउन समस्या भएको बताएका छन्।
खै आयो भन्छ यहाँ अब आएको हिजो बेलुकादेखि आएको यो देख्नु भएको छ, लाइन यत्रो छ। हिजो अहिलेसम्म पाएको छैन, बिहान खाना पनि खाएको छैन। अब बसिया छ लाइनमा, अब 10 लिटर तेलको लागि दिनैभरि रातैभरि गएको छ। अब।
सुनिन्छ अब के अरे चाहिँ आयल निगममा तेल राख्ने ठाउँ छैन भन्छन्, तर खोइ अब हामीलाई सहज भएको छैन।
इन्धन वितरण गरिएका उपत्यकाका अधिकांश पेट्रोल पम्पहरूमा इन्धन लिन चाहने उपभोक्ताको लामो लाइन लागेको थियो। नाका सहज भएको एक हप्ता बित्न लाग्दा समेत तदारुकता साथ आपूर्ति व्यवस्थापन गर्न नसकेको भन्दै सरकारको आलोचना भएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नाका खुले पनि तस्करी किन नरोकिएको होला? ए अभाव नहटेर, बी प्रशासनको कमजोरीले, सी तस्करीको जालो बलियो भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अभाव नहटेरमा 38%, बी प्रशासनको कमजोरीलेमा 26%, सी तस्करीको जालो बलियो भएरमा 36%। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक होटल
इन्धन वितरण सहज बनाउन के गर्नु पर्ला? ए व्यवस्थित वितरण, बी अनावश्यक भण्डारण नगर्ने, सी प्रभावकारी अनुगमन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
व्यवसायीहरूले भारत भ्रमणका बेला सहज व्यापार र ट्रान्जिटका देखा परेका समस्याहरू उठाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र चेम्बर अफ कमर्सका प्रतिनिधिले आज संयुक्त रूपमा प्रधानमन्त्री ओलीलाई भेटेर सहज व्यापार र तेस्रो मुलुकबाट हुने आयातका लागि ट्रान्जिट सहज बनाउन सुझाव दिएका हुन्। अहिले रक्सौल नाकामा मात्र रेल सुविधा भएकाले त्यसलाई अन्य नाकामा पनि विस्तार गर्नुपर्ने उनीहरूको भनाइ छ। नेपाल र भारत बीचको व्यापार सन्धिलाई समय सापेक्ष परिमार्जन गर्नुपर्ने, अहिले नेपाल आयात हुने वस्तुहरूमा लाग्दै आएको अतिरिक्त शुल्क हटाउनु पर्ने सुझाव पनि उनीहरूले दिएका छन्। नेपाल आयात हुने वस्तुहरूमा भारतीय सेवा र स्वच्छ भारत शुल्क गरी 14.5% थप शुल्क लाग्दै आएको छ। भारतमा रहेका बहुराष्ट्रिय कम्पनीहरूको उत्पादन डलरमा खरिद गर्न पाउनुपर्ने र भारतीय मुद्रामा नेपालमा गरिने निर्यातलाई पनि निर्यातको सहुलियत पाउने व्यवस्थाका लागि पहल गर्न पनि व्यवसायीहरूले प्रधानमन्त्रीसँग आग्रह गरेका छन्। भेटमा उद्योगीहरूले नेपालमा भारतीय लगानीकर्ता आकर्षित गर्नका लागि वातावरण बनाउन पनि सुझाव दिएका थिए।
अब बाँकी समाचार। पुनर्निर्माणमा भइरहेको ढिलाइका कारण भूकम्प पीडितहरूले पुस माघको ठण्डी अस्थायी टहरा र त्रिपालमै बिताए। घर बनाउन सरकारले उपलब्ध गराउने भनेको 2 लाख रुपैयाँ पाउने अझै टुङ्गो नभएपछि सिन्धुपाल्चोक पिस्करका सीमान्तकृत थामी समुदाय आआफ्नै ढंगले घर बनाउन थालेका छन्।
र बसौँला भन्ने आसमै 10 महिना बितेपछि सिन्धुपाल्चोक पिस्करका थामी समुदाय आफ्नै शैलीका घर निर्माणमा जुटेका हुन्। ढुको, नाम्लो र भकारी बुन्नुका साथै अर्काको घर बनाउने काम गरेर जीवन गुजार्दै आएका सीमान्तकृत थामी समुदायहरू आफूसँग भएको केही रकम र सरकारले उपलब्ध गराएको मौसमी राहतले घर बनाउन थालेका हुन्। घर निर्माणमा उनीहरूले भूकम्पले भत्काएका घरका दाउरा र ढुङ्गा माटोलाई नै प्रयोगमा ल्याएका छन्।
सरकारले अब दिइरहेको अब 15,000 पनि दिनुभएको छ, जस्ता किन्यौँ त्यो माथि थप गरेर हाम्रो यो चित्रफुङ्गा गरेर भकारी अब यस्तो डोका थुन्चे नाङ्ला यसै अब बुनेर थप थप गरेर अब आफ्नो अब गरिरहेछौँ।
अब सरकारले दिने भनेको पैसा कहिले दिने हो कहिले त्यो थाहा छैन। अब न असारमा देला न साउनमा देला हो, त्यसमा हामी भर त हामी पर्नु सक्दैनौँ। अनि आफ्नो घर त आफैले बनाउनु परेको, त्यही भएर हामीले त यसो सुरसार गर्नु थालेका छौँ।
यहाँका थामी समुदायले नयाँ आवास निर्माणमा सरकारी अनुदान आउने अझै विश्वास गर्न सकेका छैनन्। उनीहरूले आफूले बनाउन थालेका घर भूकम्प प्रतिरोधी नै भएको दावी गर्छन्।
यो चाहिँ अब आफ्नो आफ्नो तरिकाले बनाउँछन्। धेरै जसो के भने यहाँको मान्छेले सिप भएको हुनाले अलिकति घर अलिकति बलियो भएको छ।
सिन्धुपाल्चोकको पिस्करमा करिब 300 परिवार थामी समुदायको बसोबास छ। शिक्षा र चेतनाको कमी भए पनि उनीहरूमा आफ्नै सिपले सुरक्षित घर बनाउन सक्ने आँट भने धेरै छ। कान्तिपुर समाचारका लागि जीवन पराजुली, पिस्कर, सिन्धुपाल्चोक।
जिल्ला शिक्षा कार्यालय धनकुटाले 30 वर्षभन्दा पुराना विद्यालय भवन लगायतका कच्ची संरचना पुनर्निर्माणको प्रस्ताव गरेको छ। प्राथमिक शिक्षा परियोजना मार्फत 2045 साल अघि नै बनेका 150 भन्दा बढी विद्यालय भवन प्रयोगमा ल्याउन सक्ने अवस्थामा नरहेको भन्दै जिल्ला शिक्षा कार्यालय धनकुटाले त्यस्ता भवन विस्थापन गरी नयाँ बनाउन सरकारसँग माग गरेको हो। विद्यमान शिक्षा नीतिले समेत होचा, साना र साँगुरा कच्ची भवन र कक्षा कोठा सुरक्षा र बाल मैत्री सिकाइका लागि अनुपयुक्त मानेकाले पुराना संरचना हटाएर नयाँ बनाउन प्रस्ताव गरिएको हो।
भवनहरू बनेका छन्। ती भवनहरूको पनि स्ट्रक्चर कच्ची खालको थियो, टिनको छाना भएका अनि ट्रस्ट बिनाका, र अहिलेका यो पछिल्ला चरण चरणका भूकम्पका प्रभावले ती भवनहरू अब विद्यार्थी र शिक्षकका लागि, समुदायका लागि असुरक्षित हुन थालेका छन्। हामीले क्रमशः ती भवनहरूलाई परिवर्तन गर्दै अहिलेका ट्रस्टवाला भवनमा परिवर्तन गर्न आवश्यक छ।
अब पालो सामाजिक सञ्जालको।
बिहिबार सामाजिक सञ्जालमा क्रिकेट र सामाजिक विषयहरूले प्राथमिकता पाए। आईसीसी अन्डर 19 क्रिकेट अन्तर्गत भएको खेलमा नेपाल पराजित भएपछि सृष्टिले ट्वीट गर्नुभएको छ, नबिर्सौं यो सब उपलब्धि खेलाडी र प्रशिक्षकको मेहनतले पाएका हौं। सरकार त के एउटा रंगशाला समेत बनाउन सक्दैन। पराकम्पहरू आइरहेका बेला काठमाडौँमा खुल्ला ठाउँको अभावतर्फ ध्यानाकर्षण गराउँदै सूर्यराज आचार्यले ट्वीट गर्नुभएको छ, कम्तीमा 4 रोपनीको खुल्ला क्षेत्र वा पार्क काठमाडौँ उपत्यकामा 100 ठाउँमा बनाउन सरकारले जग्गा किनोस्, 10-12 अर्ब लाग्ला, राम्रो लगानी हुनेछ। एमाले विद्यार्थी संगठन अनेरा सोभियोको महाधिवेशनमा विद्यार्थीहरूको हक अधिकार र संगठन सुदृढीकरण भन्दा व्यक्तिको बढी प्रचार देखियो। नेकपा एमालेको भातृ संगठन अनेरा सोभियोको निर्वाचनका बारेमा दिनेशजीले ट्वीट गर्नुभएको छ। यस्तै केदार मरासिनीले ट्वीट गर्नुभएको छ, चीनबाट इन्टरनेट भित्र्याउँदै नेपाल टेलिकम, यसबाट भारतको एकाधिकार अन्त्य हुनेछ। अन्य कुरामा पनि भारतको एकाधिकार अन्त्य गरिनुपर्छ। संघीयतामा बहस चलिरहेका बेला पारू लिम्बूको ट्वीट छ, मधेस भूगोल हो, जनसंख्या हो या मूल हो, अधिकार कुन आधारमा बाँडफाँड हुने। मुख्य पदमा महिलालाई चुन्ने कुरामा अमेरिकी पनि फरासिला छैनन्, चाहे 1984मा जेराल्डिन फेरारो होस् या 2008मा हिलारी क्लिन्टन। हेरौं यो पटक। संयुक्त अधिराज्य अमेरिकामा हुन गइरहेको राष्ट्रपति निर्वाचनको प्रसंगमा मधुकर उपाध्यायको ट्वीट छ।
खेलकुदका समाचारहरू बाँकी।
आयोजक Red Bull, the one and only energy drink.
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ।
आइसिसी अन्डर 19 विश्वकपको सातौं स्थानका लागि भएको खेलमा नेपाल नामिबियासँग 15 रनले पराजित भएको छ। हारसँगै नेपालले 2 वर्षपछि न्युजिल्यान्डमा हुने अन्डर 19 विश्वकपमा सोझै स्थान बनाउने मौका पनि गुमाएको छ। सन् 2018मा हुने विश्वकपमा शीर्ष स्थानमा पौडी खेलले सहभागिता जनाएको 33 वर्ष भए पनि उपलब्धि भने थोरै मात्र पाएको थियो, तर यो साग भने फरक रह्यो। यसमा पनि गौरीका सिंहले यसपटक सागमा पौडीको महत्व बढाइन्। उनले अर्को सागमा नेपाललाई स्वर्ण दिलाउने लक्ष्य लिएकी छिन्। सागमा ऐतिहासिक पदक जितेकी एकमात्र स्वर्ण छ। त्यो स्वर्ण उसु खेलबाट प्राप्त भयो। त्यसपछि उसुका 6 विधामा फाइनलमा पुगे पनि यो खेलले अरू स्वर्ण दिलाउन सकेन। घरभित्र सोचेको जस्तो तयारी बिना नै सागका लागि भारत पुगेका उसुका युवा खेलाडीले राम्रै प्रदर्शन गरे।
भारतमा जारी दक्षिण।
अब मौसम सम्बन्धी जानकारी।
Brought to you by Asian Paints Ultimate.
अन्त्यमा अहिलेसम्मका हाइलाइट्स फेरि जाँदा जाँदै सर्फिङलाई निकै साहसी खेल मानि कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
AECC Global, we are proud of our visa.